अब स्याङ्जाको प्रसङ्ग। स्याङ्जाको कालिगण्डकी गाउँपालिका 5 सुन्धौली गाउँका दलित बस्तीमा मद्यपान र धुम्रपान निषेध गरिएपछि गाउँको मुहार नै फेरिएको छ। बस्तीमा हिजो आज विभिन्न भौतिक पूर्वाधारहरूको निर्माण हुनका साथै बस्तीका 50% भन्दा धेरै परिवारका सदस्यहरू वैदेशिक रोजगारीबाट आम्दानी गर्न थालेका छन्।
नेपालको संविधान 2072मा दलित जातजातिको हक अधिकारका लागि प्रत्याभूति गराउन, छुवाछुत, विभेद, शिक्षा स्वास्थ्यको पहुँचमा पुर्याउन दलित आयोग गठन गरी हक अधिकार सम्बन्धी कानुनमा लेखिएको भए पनि धेरै ठाउँमा कार्यान्वयनमा आएको पाइँदैन। तर स्याङ्जाको कालिगण्डकी गाउँपालिका 5 सिन्धौली टोलमा भने सङ्घीयता आएसँगै गाउँमा आमूल परिवर्तन आएको छ। केही वर्ष पहिलेसम्म गाउँमा धुम्रपान, मद्यपानको सेवनले गाउँमा दैनिक होहल्ला मात्रै हुने गर्दथ्यो। शिक्षाले पारेको प्रभाव तथा छुवाछुत सम्बन्धी कानुन बनेसँगै मदिरामुक्त गाउँ बन्दै जाँदा स्थानीयमा खुसी छाएको छ।
हामीले आफू पनि लागेर अनि समाजका सबै समूह पनि लागेर हामीले एउटा गाउँमा हाम्रो रक्सी बन्द गरायौँ। खानेपानीका कुवाहरू पनि त्यति व्यवस्थित थिएन, अहिले सबै कुराहरू व्यवस्थित हुँदै गएको छ स्थानीय सरकार आइकन।
त्यति बेला भेदभाव धेरै थियो, तर तल्लो जाति भनेर धेरै हिंसा थियो र अहिले चाहिँ आएर हिंसा भएको छैन, अहिले राम्रो छ।
सिन्धौली टोल गाउँमा 51 घरधुरी दलित समुदायको बसोबास रहेको छ। सो गाउँमा अहिले सडक पुगेको छ। प्रदेश सरकारको एक घर एक धारा अभियान प्रभावकारी बन्दै जाँदा सो वडा प्रदेशकै उत्कृष्ट घोषणामा समेत परेको छ। अहिले गाउँमा जाँड रक्सी सेवन गर्न समेत स्थानीयले निषेध गरेका छन्, जसले गर्दा सबैमा चेतना आएको छ। 33 घरका युवा वैदेशिक रोजगारीको सिलसिलामा गएका छन्। गाउँमा रहेका स्थानीयहरू कृषिमा उद्यमी बन्दै गएका छन्। गाउँपालिकामा अधिकांश दलित समुदायको बसोबास रहेकाले उनीहरूको उत्थानका लागि पालिकाले काम अगाडि बढाएको वडा अध्यक्ष बताउनुहुन्छ।
कालिगण्डकी गाउँपालिका विभिन्न जात जातिहरूको बसोबास भएको र हाम्रो दलित बस्तीको अलि बाहुल्य भएको हुँदाखेरि कालिगण्डकी 5मा दलित बस्तीलाई नै अलि बढ्ता जोड दिएर हामीले विकासका कामहरू गर्दै जाँदाखेरि अहिले र पहिलेको तुलनामा अति फरक भएको महसुस गरेका छौँ।
राष्ट्रिय जनगणना 2078 का अनुसार स्याङ्जामा 40,000 भन्दा बढी दलित समुदायको बसोबास रहेको छ। कालिगण्डकी गाउँपालिकाको दलित समुदायले जस्तै मदिरामुक्त गाउँको अनुसरण अन्य स्थानीय तहले पनि यस्तै काम गर्न सके जिल्लामा अन्य गाउँमा बसोबास गर्दै आएका समुदायको पनि जीवनस्तरमा परिवर्तन आउने थियो। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।